अस्सलाम दोस्तों, आज मैं आपको एक ऐसे मुल्क के बारे में बताने जा रहा हूँ जिसको the Islamic Republic of Iran। आखिर त्यो मुल्क कसरी the Islamic Republic of Iran बनेको थियो? यो दृश्य जुन अहिले तपाईँले देखिराख्नु भएको छ, यो 1 फेब्रुअरी 1979 को इरानको दारुल हुकुमत तेहरानको सडकमा लाखौँ मानिसहरूको भिड रहेको छ, जुन आफ्नो लिडर अगुवाको स्वागत गर्नको लागि उभिएका छ, जसलाई 14 वर्षदेखि देश निकाला गरिएको थियो। जब जहाजमा रहेका एक पत्रकारले सोधे, "तपाईँलाई कस्तो फिल भइरहेको छ? तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँको लागि आज सडकमा लाखौँ मान्छेहरू तपाईँको स्वागतको लागि उभिएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?" उहाँले जवाबमा एउटा मात्रै शब्द भन्नुभयो। त्यो के थियो? हिच, जसको मतलब हुन्छ केही पनि नहीं, कुछ भी नहीं। ये जो है आप दृश्य देख रहे हैं, ये 1 फरवरी 1979 का है। ईरान की दारुल हुकूमत तेहरान में लाखों लोगों का मजमा था और वो अपनी एक अजीब सी शख्सियत, एक अगुवा का अपना इंतज़ार कर रहे थे, जिसको 14 साल तक देश निकाला किया गया था और वो 14 साल बाद अपने मुल्क में वापस आ रहा था। जब वो जहाज में थे, एक सहाफ़ी ने पूछा, एक पत्रकार ने पूछा, "आपको कैसा लग रहा है? आप क्या फील कर रहे हैं? 14 साल बाद आपको अपने देश में जा रहे हैं।" तो उस पत्रकार ने कहा, "हिच, कुछ भी नहीं, मुझे कुछ भी नहीं महसूस हो रहा है।" पत्रकारले अचम्म भएर सोध्छ, "केही पनि नै?" उहाँले भन्नुहुन्छ, "मलाई केही पनि फिल भइरहेको छैन।" यो हुनुहुन्थ्यो आयतुल्ला खुमैनी रदिल्लाहु ताला। उहाँको नाम थियो आयतुल्ला खुमैनी। और जब पत्रकार ने उनसे पूछा, "क्या आपको सच में कुछ महसूस नहीं हो रहा है? क्या आप सच बता रहे हैं कि मुझको 14 साल के बाद आप अपने मुल्क जा रहे हैं और आपको कुछ महसूस नहीं हो रहा है?" तो वो जो अजीम शान शख्सियत जो उस जहाज में बैठा हुआ था, उसने कहा, "कुछ भी नहीं।" और उस शख्स का नाम था आयतुल्ला खुमैनी, जो इरानलाई इस्लामिक जमहुरियत मुल्क बनाउनका लागि 14 वर्षपछि आफ्नो देश वापस आइरहेका थिए। उहाँ आफ्नो नयाँ रियासतको पहिलो सुप्रिम लिडर थिए। उनी 14 सालपछि आफ्नो मुल्क आए और जब वो 14 साल के बाद अपने मुल्क आए और वो अपनी नई रियासत जमहूरिया इस्लामिया ईरान का, the Islamic Republic of Iran का वो पहला सुप्रीम लीडर बना और वो अपने इंतकाल होने तक ईरान का सुप्रीम लीडर बना रहा। उहाँ आफ्नो मृत्यु नहुन्जेलसम्म सत्ता चलाए। उहाँ पोलिटिकल फिगर हुनुभन्दा अगाडि उहाँ फिकह जाफरियाका एक स्कलर हुनुहुन्थ्यो। यी स्कलरहरूलाई आयतुल्लाहको लकब दिने गरिन्थ्यो और वो जो आयतुल्ला खुमैनी थिए, वो त्यही भएर उहाँको पहचान सदा आयतुल्ला खुमैनीको नामबाट भयो और इसी लकब की वजह से उनको आज पूरी दुनिया आयतुल्ला खुमैनी के नाम से जानती है। सन् 1902 मा जन्मेको एक बच्चाले कसरी आफ्नो मातृभूमि देश मात्र नभई पुरा धर्म वा आलमी सियासतलाई चेन्ज गरे? एक ऐसा बच्चा जिसका जन्म 1902 में हुआ था, वो एक बच्चे ने सिर्फ अपना देश, अपना मुल्क ही नहीं बल्कि आलमी सियासत को कैसे बदल दिया, आज हम इस वीडियो में जानने वाले हैं। यो कहानी धेरै नै दिलचस्प रहेको छ और ये जो किस्सा है, ये जो वाकया है, ये बहुत दिलचस्प है, जो आप आगे जानेंगे। आयतुल्ला खुमैनी सातौं इमाम, इमाम मूसा काजिमको नस्लबाट थिए या उनका मूसा काजिम का औलाद थिए। आयतुल्ला खुमैनी जो थे, वो सातवें इमाम, इमाम मूसा काजिम की नस्ल से थे, वो उनके औलादों में से थे। 14 सितम्बर 1902 मा इरानको एउटा खोमैन भन्ने ठाउँमा जन्मेका थिए। उनका जन्म 14 सितम्बर 1902 में ईरान का एक शहर है जिसका नाम खुमैन है, उस खुमैन नाम के शहर में उनका जन्म हुआ था। और उनकी बुआ, उनका बाप, उनके जो वालिद साहब थे, उनका आगा मूसा 1903 में जब उनका इंतकाल हो गया और उसके बाद में त्यति बेला आयतुल्लाह जम्मा 4 महीना का थिए। उनके वालिद के इंतकाल के बाद वो सिर्फ 4 महीने के थे। फिर उन्होंने ज़िंदगी की अपने अगाडि जो सफ़र था वो अपनी माँ के साथ सफ़र किया और वो 6 भाई बहन थे और अपनी माँ के साथ आगे बढ़े। और उसके बाद में उनको उनके ख़ानदान वालों ने भी बहुत सपोर्ट किया और उनकी एक चची जान रहती थी जो उनको और उनके परिवार को सबसे ज़्यादा मदद करती थी। और उसके बाद में उन्होंने सबसे ज़्यादा मदद जिससे हासिल की वो थे उनके बड़े भाई मुर्तुजा। त्यति बेला आयतुल्लाह जम्मा 4 महिनाका थिए। त्यसपछि उहाँको जीवन सुरु भयो र उनी आफ्ना आमाका साथमा र उनका 6 भाइ बहिनीहरूसँगै उनले आफ्नो जीवनलाई अगाडि आफ्नो आमाको साथमा बिताए र उनलाई सबभन्दा ठुलो हेल्प उनका परिवारवालाले गरे। त्यसपछि उहाँलाई सबैभन्दा ठुलो हेल्प उहाँको भाउजूले गर्नुभयो र उहाँ पछि उहाँले सबभन्दा ठुलो प्रेरणा लिने भनेको उहाँको दाइ हुनुहुन्थ्यो जसको नाम मुर्तुजा थियो। आयतुल्लाह 16 वर्षका भए, उनको आमाको निधन भयो, तब उनको ठुलो दाइले नै उनलाई सपोर्ट गरे। यिनले खानदानमा दिनी शिक्षा र दुनियावी शिक्षा तालिम हासिल गर्नु अनिवार्य थियो र उहाँको खानदान जुन यस्तो थियो कि जसमा मान्छेलाई दिनी तालिम र दुनियावी तालिम दुईटै हासिल गर्नुपर्ने हुन्थ्यो र त्यो अनिवार्य गरिएको थियो। यसै कारणले गर्दा रुहुल्लाहको दिनी तालिम अगाडि बढिरहेको थियो। त्यति बेला इरान इरान नभएर फारस भनिने गरिन्थ्यो, जहाँ एउटा रियासत थियो जसले जसरी जसरी दिनी इल्म धार्मिक शिक्षा हासिल गर्छ त्यसलाई अल्कबान मिल्ने गरिन्थ्यो। यहाँ एउटा रिवायत थियो जसले जसरी जसरी दिनी इल्म हासिल या धार्मिक शिक्षा हासिल गर्छ त्यसलाई अल्कबान मिल्ने गरिन्थ्यो। जब शिक्षाको सबैभन्दा ठुलो शिखरमा पुग्यो तब आयतुल्लाहको उपाधि दिइन्थ्यो। सो 19 सालको रुहुल्लाह दिनी तालिमको सुरुवात गरे। 1922मा सहरे खुममा पुगे जुन दिनी तालिमको मर्कज थियो। यो त जिन्दगीको एउटा सानो फैसला थियो, तर कसलाई थाहा थियो यो फैसलाले पुरै कौमलाई को तकदिर नै बदल्नेछ। रुहुल्लाहले खुममा फिलोसफी, अभिमान, ल र इरफानी शिक्षा हासिल गरे। सन् 1941मा तेहरानको एउटा ठुलो स्कलरको छोरीसँग उनको बिहे भयो। त्यसपछि उनी पहिचान एउटा ठुलो र बुद्धिमान स्कलरको रूपमा हुन थाल्यो। यो नै त्यो समय थियो जब रुहुल्लाह मुसवी रुहुल्लाह खुमैनीको नामबाट चिनिन थाले। यो त्यो समय थियो जब इरानमा राजा शाह पहलवीको हुकुमत थियो, जसको टाउकोमा इरानलाई जदिद आधुनिक बनाउने रहर सवार थियो। दोस्रो विश्वयुद्धको कारणले गर्दा राजनीतिक अवस्था खराब हुनुका साथसाथै व्यवहारिक अवस्था पनि खराब भइसकेको थियो। मुलुकको सहरहरूमा पार्टी सिटिज बनिसकेको थियो, नाइट क्लबहरूको स्थापना भइसकेको थियो, शराबहरू सरेआम भइसकेको थियो। इरानको सडकहरूमा शराब मिल्न थालेको थियो, त्यहाँका मान्छेहरूले शराब खान थालेका थिए। इरान पुरा दुनियाँमा शराब पठाउने कार्य गर्थ्यो। फेरि राजा शाहले यस्तो फैसला गर्यो जसले गर्दा उल्माहरूको विश्वास टुटिसकेको थियो। त्यसपछि महिलाहरूलाई पुरुष जस्तै अधिकार दिइयो, भोट हाल्ने अधिकार दिइयो, स्कुल युनिभर्सिटीको ढोका खोलियो, हिजाबलाई बैन प्रतिबन्ध गरियो। पुलिसलाई हुकुम दिएको थियो कि यदि महिलाले हिजाब स्कार्फ लगाएर सडकमा हिँड्यो भने त्यसको स्कार्फ तानिदियो। अब इरानको सडकमा महिलाहरू वेस्टर्न ड्रेसमा नजर आउन थाले। Jeans, mini skirt, sleeveless shirt आम भइसकेको थियो। त्यसपछि इमाम खुमैनीको तहरिक कसरी खडा भयो त्यो अगाडि गएर बताउनेछौँ। त्योभन्दा पहिला यो जान्न जरुरी छ कि इरानको सियासत कस्तो थियो।
यो समयमा देश कसरी एउटा नाजुक कमजोरी अवस्थामा खडा भएको थियो। एउटा इरान जुन पहिला फारस भनिन्थ्यो, त्यसलाई इमाम खुमैनी रहमतुल्लाह अलैहले कसरी एउटा the Islamic Republic of Iran बनाउनु भयो, जुन एउटा बदकारीमा गइसकेको थियो, जुन एउटा नराम्रो त्यहाँ कल्चरको स्थापना भइसकेको थियो, त्यो नराम्रो कल्चरलाई कसरी रातौरात इमाम खुमैनीले त्यो इरानबाट निकालेर फाले र त्यसलाई एउटा the Islamic Republic of Iran बनाए, त्यो कुरा हामीले अर्को भिडियोमा जान्नेछौँ। त्यसैले गर्दा यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद।